हेलो सेवा नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा चाहिँ म स्पेनमा अहिले सार्वजनिक यातायातको मूल्य निर्धारण भएको छ, यसबारेमा अत्यन्तै छोटो भिडियो बनाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। स्पेनले 2026मा नयाँ राष्ट्रिय सार्वजनिक यातायात प्रणाली प्रस्तुत गर्दैछ, जसमा राज्य रेलहरू र बसहरूको लागि युरो 60, 26 वर्ष मुनिकाहरूको लागि युरो 30 को एकीकृत मासिक पास अवस्थित सहरी यातायात अनुदानसँगै सजिलो र सस्तो र हरियाली राष्ट्रिय यात्राको लागि सक्षम राखेको छ, जुन जर्मनको मोडेलबाट प्रेरित अवधारणा हो। यो भनेको चाहिँ कस्तो भन्दा साथीहरू, 2026 को लागि यहाँ म पढेर नै सुनाउँछु। 26 को लागि प्रमुख परिवर्तनहरू। एकीकृत पास भन्नाले राष्ट्रिय सार्वजनिक यातायातहरू जस्तो रेलहरू, राज्यका बसहरूको लागि एकल पास। मूल्य निर्धारण कति छ त? सामान्य प्रयोगकर्ताको लागि चाहिँ 26 वर्ष माथिको लागि 60 युरो महिनाको, त्योभन्दा मुनिको युवाहरूको लागि युरो 30 महिनाको। यो चाहिँ कार्ड हुन्छ र त्यो कार्डमा हामीले चाहिँ 26 वर्षभन्दा माथिकोले चाहिँ 60 युरो लाग्छ र 26 वर्ष मुनिको लागि चाहिँ 30 युरो कार्डमा भर्न मिल्छ र त्यसले चाहिँ महिनाभरि नै जति तपाईँ यात्रा गरे पनि तपाईँलाई यही शुल्कले पुग्दछ। अनि यसको क्षेत्रहरू कस्तो छ भन्दाखेरि यसको अब सीमित क्षेत्र चाहिँ छ, जस्तो कि क्षेत्र उच्च गति रेलहरू बाहेक है। यो चाहिँ उच्च गतिको रेल अब धेरै टाढा टाढाको चाहिँ होइन, जस्तो धेरै टाढा जानु पर्यो कुनै पनि, अब बार्सिलोनाबाट म्याड्रिड जानु पर्यो, म्याड्रिडबाट अन्य कतै अब भ्यालेन्सिया जानु पर्यो, यस्तो धेरै टाढा टाढाको उच्च गतिको रेलहरूको लागि चाहिँ होइन। तर अब अलिक नजिकको यहाँका रेलहरू, मिडिया दूरी क्षेत्रीय रेलहरू र स्पेनभरि राज्य सञ्चालित बसहरू समेट्छ। अनि सुरुवात जनवरी चाहिँ यो चाहिँ अब 26बाट चाहिँ सुरु हुँदैछ। मा चाहिँ तपाईँले जति पनि महिनाभरिमा तपाईँले चाहिँ जति पनि यहाँको सार्वजनिक यातायात चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। ल त साथीहरू, यो अत्यन्तै यो छोटो भिडियो थियो, जानकारीमूलक। यसबाट आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।